प्रस्तुति कार्यक्रम खुसीका रङ्गहरू हेर्दै हुनुहुन्छ। म सृजना छु तपाईँहरूको साथमा। खुसीका रङ्गहरू तपाईँले मात्र मङ्गलबार हेर्न सक्नुहुन्छ। पक्कै पनि मित्र, मैले तपाईँलाई भनि नै सकेकी छु, धेरै कुरा थाहा पनि भइसकेको छ होला। सो खुसीका रङ्गहरूमा हामी के के गर्छौँ भनेर। र आज मैले एकजना गेस्टलाई लिएर आएको छु। रमाइलो गेम त हामी खेलि नै हाल्छौँ, प्लस रमाइलो कुराकानी पनि उहाँसँग गर्नेछौँ। निकै राम्री गायिका, मलाई त लाग्छ अझ उहाँ गायिका भन्दा पनि नायिका बन्या भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। सो उहाँको सोच चाहिँ के छ, हामी यो विषयमा उहाँसँगै कुराकानी गरौँला। हामीसँग हुनुहुन्छ निकै राम्री गायिका श्रेया नेपाल। सो स्वागत गरौँ हामी उहाँलाई ढिलो नगरिकन खुसीका रङ्गहरूमा।
नमस्ते नमस्ते।
नमस्कार हजुर। मलाई नमस्कार नगरिकन सोझै हाम्रो दर्शकहरूलाई नमस्कार गर्ने।
अँ, तपाईँलाई म आउने बित्तिकै नै गरेको थिएँ, त्यही भएर फर्स्टमा चाहिँ अब दर्शकलाई मनोरञ्जन गराउनु पऱ्यो नि त कार्यक्रमको थ्रुबाट, अनि त्यही भएर।
या ओके, ठिकै छ, त्यो पनि मैले माने, उहाँले जे भन्नुभयो केही छैन। के छ हालखबर श्रेयाजीको?
सबै ठिक छ, अलिअलि चिसो छ, चिसो लागेको छ मेरो।
सो उहाँलाई रुगा पनि लागिरहेको छ होइन, सुरुमा नै भन्नुभएको थियो अलिकति रुगा लागिरहेछ भनेर, र पनि हामीलाई सम्झिनु भएको छ। So thank you so much.
Always म तपाईँहरूलाई किन नसम्झिने, यति राम्री हुनुहुन्छ मेरो अगाडि, तपाईँलाई हेर्न भनेर पनि म आएको हो कि स्पेसली इन्टरभ्यूको लागि भन्दा पनि।
कति मिठो हो यो बोलेको, मान्छेलाई मक्ख गर्ने स्टाइल हाम्रो श्रेयाजीसँग पक्कै पनि छ। त्यही भएर पनि होला उहाँले निकै मिठा मिठा गीतहरू गाउनु भएको छ, गाइ पनि राख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
कहाँसम्म पुग्यो यात्रा?
यात्रा भन्दा चलिरहेको छ होइन, राम्रै भइरहेछ अहिले।
हजुर।
रिसेन्टली चाहिँ दिपक शर्मा सरको शब्द सङ्गीतमा आरके उदासी दाई हुनुहुन्छ हाम्रो, उहाँ र मैले सम्झना आउँछ भन्ने गीत गाएका छौँ। अब छिट्टै नै बजारमा आउने तयारीमा छ। अब आशा छ मलाई सबैजनाले अहिलेसम्म जसरी माया गर्नुभएको छ, फेरि अब आगामी दिनहरूमा पनि माया गर्नुहुन्छ भन्ने आशा छ मलाई।
मैले नि माया गरिरहेको छु हाम्रो श्रेयालाई चाहिँ।
अनि तपाईँले कति माया गर्नुहुन्छ मलाई, त्यही भएर त म फर्की फर्की आउनु मन लाग्छ नि सरियालीमा।
सही है।
हजुर
ओके, अनि के भन्छ यो अहिलेको समयमा ठ्याक्कै हामी नास्ता खाने समयमा छौँ।
हजुर।
सो खानुभयो कि भएन?
छैन, अब यो कार्यक्रम सकेर सँगै गएर खानुपर्छ।
सँगै गएर खानुपर्छ। यस, त्यो पनि हामी हेर्नेछौँ। अनि श्रेयाजीको अहिले मैले अलिकति हल्ला सुनिरहेको थिएँ, के हो श्रेयाजीले लाइक बोयफ्रेन्ड बनाइराख्नु भएको छ टाइपको, के हो यो?
ओ गड, यस्तो यो नचाहिने हल्ला हो होइन। अब पहिला सुरु हामी दुईजना सल्लाह गरौँ यो कुरामा होइन, मेरो बोयफ्रेन्ड छैन भन्ने कुरामा होइन। अब मेबी फ्युचरमा हुनसक्छ होइन, फ्युचरमा हस्बेन्ड हुनु।
तर मैले हल्ला चाहिँ सुनिरहेको थिएँ नि त, त्यस्तै त्यस्तै अब तपाईँहरूको फ्यानहरूले नै हो यो हल्ला हल्लाउनु भएको चाहिँ।
हल्ला बोयफ्रेन्ड भन्नाले बोयफ्रेन्ड होइन, साथीहरू चाहिँ हुनुहुन्छ होइन। अब साथीहरूलाई उहाँहरूले सोच्दाखेरि अब त्यस्तै सोच्नुहुन्छ होला, अब मैले के गर्नु, मेरो बोयफ्रेन्ड चाहिँ छैन।
त मैले त्यही सुनिरहेको थिएँ है, तपाईँ झुटो कुरा बोल्न चाहिँ पाउनुहुन्न होइन, अब या करियरलाई अलिकति ह्याम्पर हुन्छ भनेर पनि हो कि तपाईँहरूले लुकाउनु खोज्नु भएको?
ओ गड, नै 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 होइन, त्यस्तो होइन। मैले गाएर मेरो कला, मैले गाएर अगाडि बढ्ने यो फिल्डमा होइन। मेरो बोयफ्रेन्ड छ भन्दाखेरि मैले छ भन्न मलाई त्यस्तो कुनै आपत्ति हुन्छ जस्तो लाग्दैन।
हजुर,
अहिले चाहिँ छैन, मेबी फ्युचरमा हुनसक्छ है, हुनसक्छ,
फ्युचरमा त जो कोहीको पनि हुन्छ नि।
हुनसक्छ फ्युचर, अहिले चाहिँ छैन। अब त्यही हो, अब प्रपोज राख्नेहरू हुनुहुन्छ अब कतिजना होइन, अब उहाँहरूलाई रेस्पेक्ट गर्दै होइन, उहाँहरूलाई रेस्पेक्ट गर्दै मेरो चाहिँ अहिले हुनुहुन्न है बोयफ्रेन्ड।
ओके, या ठिकै छ, उहाँको बोयफ्रेन्ड हुनुहुन्न भन्ने कुरा एटलिस्ट हामी क्लियर त भयौँ नि होइन र?
यस यस, तपाईँहरू सबैजनालाई फेरि पनि भन्दैछु, मेरो बोयफ्रेन्ड छैन।
ओके, श्रेयाजी हुनुहुन्छ र खुसीका रङ्गहरूमा हामीहरू छौँ। म छु तपाईँहरूको साथमा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ र हेरिरहनु भएको छ। स्पेसली हाम्रो श्रेयाजीलाई निकै राम्रै पनि हुनुभएको छ। आज म श्रेयाजीलाई एउटा गेम खेलाउँछु। हामीसँग दुईवटा गेमहरू छ। श्रेयाजी, कतिको एकदमै खेल्न मनपर्छ गेमहरू?
मलाई चाहिँ एकदमै मन पनि पर्छ र तपाईँको गेम भनेपछि म एक्साइटेड पनि छु होइन, किनभने सृजना दिदीजीको एकदम युनिक हुन्छ गेमहरू पनि, अनि I'm so excited to play होइन। त्यही भएर एकदम रमाइलो लागिरहेछ, गेम कस्तो होला भन्ने म उत्सुकतामा छु।
Okay, thank you so much, यति राम्रो यो कमेन्ट गरिदिनु भयो मलाई। सो धेरै धेरै धन्यवाद छ तपाईँलाई। आजको गेमले पनि उहाँलाई चाहिँ सदैव योभन्दा पहिला होइन एउटा गेम, रमाइलो गेम खेलेका थियौँ।
हजुर,
सो त्यो गेमले चाहिँ उहाँलाई एकदमै सायद त्यही गेमबाट पनि त्यही भएर पनि उहाँले मलाई सम्झिराख्नु भएको छ।
मेमोराइज छ मलाई अहिलेसम्म त्यो गेम।
सो आज पनि आउने बित्तिकै के गेम हो यो लाइक भन्नुहुन्थ्यो मलाई चाहिँ होइन। सुरुमा चाहिँ हाम्रो हेडफोन, हाम्रो दर्शकहरूलाई त पक्कै पनि थाहा छ, सुरुको हेडफोनको गेम हो। खुसीका रङ्गहरूमा हामी हेडफोन युज गर्छौँ र हेडफोनमा मैले केही भन्छु अनि हेडफोनभित्र गीत बजिरहेको हुन्छ, केही भन्यो भने तपाईँले चाहिँ गेस गर्नुपर्ने हुन्छ मैले के भने भनेर।
हजुर, ओके ओके है त।
रेडी?
ओम नमः शिवाय।
उहाँले शक्ति पाइसक्नु भएको छ,
मलाई अल the best भन्नु है हेरेर बस्नुभएको भ्युवर्सहरूले।
भनिसक्नुभयो उहाँले, यति धेरै माया गर्नुहुन्छ हाम्रो श्रेयाजीलाई। तपाईँ रेडी हुनुहुन्छ?
Yes, I'm ready.
ठिक छ? सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
कसरी थाहा पाउनु भयो?
के छ हालखबर?
होइन, कसरी थाहा पाउनु भयो?
कति राम्री भएर आएको?
कति राम्री भएर आएको?
के हो?
के हो?
के छ हालखबर?
तपाईँको त बोयफ्रेन्ड छ अरे नि।
तपाईँको बोयफ्रेन्ड छ कि छैन?
छ अरे नि।
तपाईँको बोयफ्रेन्ड छ है?
छ रे नि।
साँच्ची?
तपाईँको त बोयफ्रेन्ड छ रे नि।
तपाईँको बोयफ्रेन्ड छ?
रे नि। तपाईँको बोयफ्रेन्ड छ रे नि।
तपाईँको बोयफ्रेन्ड छ है?
कस्तो नजानेको भने?
तपाईँको हाल
कस्तो नआएको के?
कति हाँसेको?
कति हाँसेको?
कति हाँसेको?
किन यति हाँसिरा?
साँच्ची?
दिनेशजी मक्ख परेर हेर्दै हुनुहुन्छ।
के के भनिरहनु भएको छ?
हाम्रो क्यामेराम्यान मक्ख परेर हेर्दै हुनुहुन्छ।
आफै
हाम्रो क्यामेराम्यान मक्ख परेर हेर्दै हुनुहुन्छ।
आफ्नो राम्रो छ, राम्रो छ, के राम्रो छ?
के राम्रो छ?
के राम्रो छ?
दिनेशजी छ नि, मक्ख परेर हेर्दै हुनुहुन्छ।
छ नि मलाई।
कुन कलरको लिपस्टिक हो?
तपाईँको के हो?
कुन कलरको लिपस्टिक हो?
तपाईँको के हो? तपाईँको लिपस्टिकको कलर के हो?
कुन कलरको लिपस्टिक हो?
तपाईँको कुन ब्रान्डको लिपस्टिक हो? तपाईँको कुन कलरको लिपस्टिक हो?
केही मिलाउनु भएन तपाईँले।
रेड कलरको।
कुन कलरको?
के भन्नुभयो?
कस्तो लागिरहेछ?
कति हाँस्या?
कस्तो लागिरहेछ?
I love you.
कति हाँस्या?
Anmol KC मनपर्छ?
यति यति पानी सुन्दैमा अनमोल केसी मनपर्छ?
तपाईँ यस्तै हो?
तपाईँ पागल जस्तै हो, पागल जस्तै हो,
ओ गड, के भन्नुभयो?
पागल जस्तै हो,
भात खानुभयो?
पागल जस्तै हो,
सक्यो?
पागल जस्तै हो,
स्लोली भएर
पागल जस्तै हो।
पार्टी पार्टी भन्नुभयो?
डेटमा जानु भएको छ?
तपाईँ पार्टी गर्नुहुन्छ?
भ्यालेन्टाइन डे कसरी मनाउने?
तपाईँको के हो, के हो?
भ्यालेन्टाइन डे कसरी मनाउने?
त्यही त्यही त्यही।
ओके,
केही बुझ्दैन तपाईँ, यति मसिनो, तपाईँको ओठ यति मसिनो छ होइन, गर्नुहुन्छ केही पनि क्लियरली मैले केही बुझिनँ। मलाई पनि थाहा छैन मैले के बोलेँ भनेर।
एउटा भन्यो अर्को आन्सर। अनमोल केसी मनपर्छ।
अनमोल केसी मनपर्छ। अझ के भात खानुभयो कि के पनि सोधेको थिएँ मैले। तपाईँ एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो गेम चाहिँ?
तपाईँ सोध्नु चाहिँ भएको थियो कि?
के के सोधेको थिएँ मैले बिर्सेँ।
मैले एउटा पनि मिलाएँ, एउटा मिलाएँ, कति हाँसेको भन्ने मिलाएँ क्या।
दुईवटा मिलाउनु भयो उहाँले, दुईवटा चाहिँ सन्चै हुनुहुन्छ, दुईवटा मिलाउनु भयो उहाँले।
वा सन्चै हुनुहुन्छ पनि भन्नुभएको थियो है फर्स्टमा। मैले दुइटा मिलाएँ, वा विनर।
विनर! मैले यति धेरै सोधिरहेको छु, उहाँले दुईवटा मिलाउनु भयो अनि विनर।
अनि दुइटा भनेपछि पिस हुन्छ नि त, अनि त्यही भएर पिस, म पिसको रोज्ने मान्छे हो नि, त्यही भएर मैले दुइटा मात्रै राइट गरेँ कि।
दुईवटा मात्रै राइट गरे अरे, हे भगवान्। सो ओके, केही छ तपाईँलाई त्यस्तो हाम्रो खुसीका रङ्गहरूमा सल्लाह सुझाव दिनुपर्ने?
एकदमै राम्रो थट लिएर कार्यक्रम इस्टाब्लिस गर्नुभएको रहेछ तपाईँहरूले होइन। अनि यहाँ आइपुग्दाखेरि मलाई एकदम रमाइलो आनन्द फिल भयो। यहाँ तपाईँको सेटअपहरू पनि नयाँ नयाँ भएको रहेछ होइन।
Thank you.
अनि मलाई चाहिँ एकदमै मनदेखि नै सैगालीले यस्तो प्रगति गरेको देखेर एकदम खुसी लागिरहेको छ होइन। किनभने मैले फर्स्टमा अनलाइन टिभीमा इन्टरभ्यू दिएको भनेको सैगाली टिभीमै हो कि, त्यही भएर यो मेरो मनको एकदम स्पेसल पनि छ यो टिभी होइन। त्यसैले अहिले जसरी सृजनाजी पनि एकदम स्पेसल हुन्छ, फोन गरिराख्नुहुन्छ टाइम टाइममा।
म नि स्पेसल नै छु उहाँको लागि।
हाम्रो क्यामराम्यान दिनेश भाइ पनि कमेन्ट गरिराख्नुहुन्छ फोटोहरूमा, त्यही भएर मलाई एकदम स्पेसल।
के के कमेन्ट गर्नुहुन्छ उहाँले?
बिचरा मेरो भाइ र दिदी राम्रो हुनुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ कि के भन्नु त भाइ र दिदीलाई होइन।
हे भगवान्, दिदी राम्रो हुनुहुन्छ।
अनि एकदमै रमाइलो लाग्छ, एकदम दाई यादव दाई पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई मेसेजहरू अनि गरिराख्नुहुन्छ। अनि यहाँ एकदमै राम्रो प्रोग्राम लिएर आउनुभएको छ। आगामी दिनहरूमा पनि यस्तै योभन्दा पनि राम्रो प्रोग्रामहरूको अपेक्षा गर्छु तपाईँहरूसँग।
Okay, thank you so much. हाम्रो श्रेयाजीको आशीर्वाद हामीलाई लागोस्, यो उहाँको प्लस हाम्रो पनि एकदमै इच्छा हो। सो धेरै धेरै धन्यवाद, यति मिठो सुझाव दिनुभएको छ। अवश्य पनि अझै हामी केही गर्नेछौँ, तपाईँहरूको साथ छ भने चाहिँ पक्कै पनि हामी गर्छौँ नि होइन।
एकदमै अवश्य पनि,
ओके, हामीसँग हुनुहुन्छ श्रेया नेपाल, मैले भनिसकेको छु। सो गायिका हुनुहुन्छ जो धेरैजनाले चिन्नु पनि हुन्छ। सो यति राम्रो गायिका हामीसँग भइसकेपछि मैले गीत नगाए अथवा गाउन लगाइनँ भने उहाँले चाहिँ मलाई कराइहाल्नुहुन्छ नि तपाईँहरूको साथीहरूले होइन। सो त्यही भएर एकदमै अब गीत सुनौँ उहाँको चाहिँ
अभियसली पनि। अब अहिले चाहिँ म एकदमै दर्शक मानमा चाहिँ एकदमै महानुभावहरूमा चाहिँ एकदम पहिला चाहिँ एकदम सरी भन्न चाहन्छु। अहिले चाहिँ मलाई एकदमै रुगा लागिरहेको छ होइन, त्यो पनि म मेरो तर्फबाट बेस्ट दिने कोसिस गर्छु। अहिले भने चाहिँ मेरो एकदमै रिसेन्टली आउँदै गरेको गीत होइन, दिपक शर्मा सरको शब्द सङ्गीत र आरके दासी दाई र मैले गाएको गीत हो। एकदमै छोटो मिठो गीत म तपाईँहरूको सामु राख्न गइरहेको छु, एकदमै मन पराइदिनुहुन्छ भन्ने आश छ है। यो गीत चाहिँ यस्तो छ।
बोल्ने हिसाबले हुन्छ नि,
बोल्ने हिसाबले कोसँग भेट भयो थियो केटा भन्नै पर्छ।
भन्नै पर्छ यो त।
गौरव भन्ने साथी हुन्थ्यो मेरो, उहाँसँग भेट भएको थियो।
ओके, पहिलो तपाईँको जस्तो कि हुन्न एकदमै मुखैमा झुन्डिएको गाली।
खातिनी।
फेरि एकपटक।
प्लिज
Oh my God.
म एकदम ट्रुथ भइरहेको छु होइन, म झुट बोल्दिनँ त्यही भएर होइन। त्यही पनि म
Once more, once more, once more.
यो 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 पुरा यो चाहिँ दिनेश पर्सि एडिटिङ गर्दाखेरि रिमाइन्ड गरी गरी लिने होला कि।
ओके, ठिकै छ। तपाईँको पहिलो गल्ती कुन थियो तपाईँलाई याद भएसम्म?
याद भएसम्म मेरो फर्स्ट गल्ती के थियो होला त, पक्कै पनि यस्तो थियो। एक दिन यस्तो थियो, हाम्रो दिदीको साथीको होइन कताबाट उनको कसले पो आइएमए के सिम निकाल्नको लागि अनि ऊ त्यो नागरिकता चाहिन्छ नि त, सिम निकाल्न नागरिकता चाहिन्छ। अनि मैले र दिदीले चाहिँ बाबाको नागरिकता लिएर गएको थियौँ कि। अनि बाबाको नागरिकताबाट आउँदा आउँदै बाबाको नागरिकता हामी हातमै झुन्डाएर लगिरहेको थियौँ, सानै थियौँ कि, लाइक सानै थियौँ। अनि बाबाको नागरिकताको त्यो फोटो नै झरेछ कि। फोटो झरेपछि चाहिँ मैले र दिदीले चाहिँ के गरेको अरे, त्यो अब नागरिकतामा त साइन गरेको फोटोग्राफ्स, साइन गरेको फोटो चाहिन्छ नि त। अनि नर्मल ड्याडीको पुरानो कुन जमानाको फोटो खोजेर फोटो टाँसिदिएको कि। अनि ड्याडीलाई भन्दा पनि नभनेको कि। अनि ड्याडीले एउटा ब्याङ्किङ के पो प्रोसेसमा जाँदाखेरि नि ड्याडीले आफै एनालाइसिस गर्दाखेरि त्यो भेट्नुमा के पऱ्यो, ड्याडीले आएर क्वेसन गर्दाखेरि त my God, त्यतिखेर त यस्तो नराम्रो फिल भयो। किनभने त्यो भनेको त त्यतिखेर ड्याडीलाई हुन्छ नि रङ हो मिस्टेक हो भने समात्नु पनि सक्थ्यो अरे कि पुलिसले त्यो काम गरेको भएर।
ए,
अहिले चाहिँ ठिक छ। त्यो गल्ती चाहिँ मलाई कस्तो डर लाग्छ। फेरि केही पनि भन्नु भएन कि ड्याडीले मलाई, तिमीहरूले यसरी गर्ने हो यस्तो गर्ने, तर्साउनु मात्रै भयो कि। अनि त्यहाँबाट चाहिँ डर लाग्छ।
उहाँको गल्ती कति बदमास उहाँ।
सानोमा एकदम बदमास थिएँ म।
हालसाल हेर्नुभएको मुभी?
2.0।
के 2.0 हेर्नुभयो उहाँले चाहिँ। केटीमा हुनुपर्ने एकदमै राम्रो गुण के जस्तो लाग्छ, एउटा मात्रै भनिदिनुहोस्।
पोलाइटनेस
के पोलाइटनेस? ओ my God, politeness तपाईँमा छ कि छैन?
हो नि केटी ममा छ जस्तो लाग्छ मलाई अलिअलि। त्यस्तो ठाडो बोल्नु आउँदैन कि मलाई एकदमै। मलाई चाहिँ सबैजना सानो होस् कि ठुलो होस् अलिकति पोलाइट भएर बोलेकै राम्रो लाग्छ, किनभने मरिलानु के छ र जिन्दगीमा होइन।
ओके, यो पनि एकदमै राम्रो हो यो चाहिँ है। मैले जे सोचेको थिएँ उहाँले त्यही भनिदिनु भएछ, thank you.
Okay, अब ड्रइङ अब
अपार भएको छ ड्रइङको, मैले एकदमै रोल अघि नै भनिसकेको थिएँ तपाईँलाई होइन।
भाइ उठ्यो है त, ड्रइङ बनाउँछु भनेर होला होइन।
ओके, या अब त्यहाँ हेर्न पाउँदैन, उहाँलाई हेर्ने हजुर।
तपाईँलाई हेऱ्यो मैले, ए ऊ भाइलाई नि ल मम्मी के भनेर छु मैले, कस्तो कतिखेर सकिन्छ यो ड्रइङ?
उहाँलाई चाहिँ हेर्ने हो क्या, के के लाउनु भएको छ उहाँले, उहाँको दारी जुङ्गा हेर्नुहोस्, आँखा हेर्नुहोस्, उहाँको कपाल हेर्नुहोस् कस्तो छ, कान हेर्नुहोस्,
मैले उहाँलाई हेरेको छु। के बनाइरहेको छु म?
पुरा हाँसिराख्नु भएको छ, सेतो दाँत पनि देखाउनु होला, हात खुट्टा उहाँले पुरा के भन्छ त्यो पाइन्टको गोजीमा हात हाल्नु भएको छ।
ओ यार, कस्तो हाँस उठ्यो यार, के
भयो भयो,
मैले हेरेको छैन है। भयो भयो।
देखाउनुहोस् अब त्यहाँ।
यहाँ हेर्नुहोस् त कति राम्रो हुनुहुन्छ हाम्रो दिनेश भाइ। वाउ, तर राम्रै बनाएको छु मैले, अरूको जस्तो नराम्रो बनाएको छु।
दिनेशजी तपाईँ यस्तै हुनुहुन्छ त?
कस्तो राम्रो हुनुहुन्छ भाइको फोटो चाहिँ म हजुरहरूलाई मेरो फेसबुकमा म देखाइदिन सक्छु होइन।
दिनेश भनेर नाम लेखिदिनु।
दिनेश भनेर म भाइलाई यो ट्याग गर्नेवाला छु यो फोटो चाहिँ होइन, आज बेलुका फेसबुकमा मेरो प्यारो भाइ भनेर। प्लिज, यति राम्रो ड्रइङ मैले भाइ कसैले बनाउन सक्दैन।
त्यो नि हो, त्यो नि हो।
तपाईँलाई गिफ्ट यो चाहिँ भाइलाई म जाने बेला भाइ यो तिम्रो घरमा टाँसेर।
यो तपाईँको भाइलाई नै गिफ्ट दिनु होला। म यो त के छ
तर राम्रो हो यार, कति क्युट छ हेर्नु त, क्युट छ त नि साँच्ची हो।
यो के हो यो?
आमा खल्तीमा हात हालेको हेर्नु त यहाँ, दारी जुङ्गा हेर्नु न यहाँ,
नाकमा दारी जुङ्गामा।
मुख यहाँ छ दारी। Oh God. साँच्ची नै एकदमै रमाइलो रहेछ यो गेम चाहिँ, अघिको भन्दा यो रमाइलो रहेछ।
ओके, कस्तो लाग्यो त?
एकदमै राम्रो गेम होइन, यस्तो अझै पनि योभन्दा पनि एडभान्स गेम अर्को तरि आउँदाखेरि खेल्न पाऊँ होइन, एकदमै अपेक्षाको साथ यहाँ मलाई एकदमै खुसी लाग्यो आज तपाईँहरूसँग फेरि इन्भाइट गरेर यसरी इन्टरभ्यू लिइदिनु भयो, एकदम मेरो मनको एक दुईवटा कुराहरू राख्न दिनुभयो, त्यसको लागि thank you so much होइन।
Okay, sure, 100%.
खुसीका रङहरू प्रोग्रामको नाम होइन, एकदमै thank you very much.
Thank you. Okay, अलिकति कुराकानी गरौँ है तपाईँको। अब भनिसक्नु भएको छ धेरै कुरा त उहाँले, हामीले अहिलेको कुरा रिसेन्टलीको कुराहरूलाई मात्रै जोइन गरिरहेको छौँ होइन, अब विगतका कुराहरू हामीले पहिले नै गरिसकेका थियौँ, सो त्यही भएर पनि हो।
हजुर एकदमै।
अबको चाहिँ हुन्छ नि, अब आउने कुरा त भइ नै हाल्यो, अब त्यो बाहेक अरू के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म त्यही हो, म म्युजिकमै आबद्ध छु, किनभने अब
म्युजिक बाहेक म्युजिकलाई छोडेर के गरिरहनु भएको छ?
म्युजिकलाई छोडेर खासै त्यस्तो केही होइन, म स्टडी पढ्नु परिहाल्यो, पढ्दैछु। अनि अब त्यही हो, म्युजिकमै क्लासहरू जाने, अनि अब चाहिँ म्युजिकमै गिटार पनि एकदमै छिटै सिक्ने म एकदमै गिटारको साथ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म एकदमै गिटारको साथ आउने प्रयास गर्छु, किनभने म अब छिटै नै सिक्ने भनेर म एकदम गरिरहेको छु गिटार चाहिँ, त्यही भएर।
सो नेक्स्ट टाइम हामी कुनै दिन यस्तो गिटार। ओके, सो हामी अन्तिममा छौँ, खुसीका रङ्गहरू एकदमै अन्तिम अन्तिममा आइपुगेका छौँ होइन। हाम्रो श्रेयाजीलाई चाहिँ एकदमै राम्रो लाग्यो भनेर उहाँले बारम्बार हामीलाई कमेन्ट पनि गरिराख्नु भएको छ, बिचबिचमा तपाईँले सुनि पनि राख्नु भएको छ होला होइन। तैपनि फेरि एकपटक कस्तो लाग्यो यहाँ आउनुभयो होइन, कतिको हामीले दुःख दियौँ तपाईँलाई चाहिँ, सो के भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई?
होइन, एकदमै खुसी लाग्यो। अनि सैगाली टिभीलाई हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्, अनि सृजनाजीलाई धेरै माया गर्दै गर्नुहोस् र अलिकति माया मलाई पनि गर्नुहोस् होइन। त्यसैले यहाँ बोलाइदिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु होल टिमलाई सैगाली खबरको। अनि आगामी दिनहरूमा पनि अब फेरि फेरि भेट्ने बाचा गर्दै यहाँबाट अब आज छुट्टिन चाहन्छु। Thank you so much. यसरी नै माया गर्नुभएको छ, अझ माया गर्दै गर्नुहोस्। अनि आगामी दिनमा म मिठो मिठो गीतहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। Thank you.
Okay, thank you so much तपाईँलाई पनि यो मिठो अनुहार लिएर, यो मिठो बोलीहरू लिएर, पोलाइटनेस लिएर हाम्रो सैगाली खबरसम्म आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
एकदमै चाँडै गीत आउँदैछ भन्नुभएको छ, सफलताको धेरै धेरै शुभकामना।
Thank you very much.
Okay हजुर, अब पनि हामी खुसीका रङ्गहरूबाट अब के भन्छ बाई बाई भन्ने बेला चाहिँ आइपुगेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। र मैले भनि नै रहेको छु, हाम्रो खुसीका रङ्गहरू मङ्गलबार तपाईँले मात्र सैगाली खबरमा हेर्न सक्नुहुन्छ। Thank you so much, हामीलाई यति राम्रोसँग हेरिदिनु भयो। कमेन्ट गर्न भने नबिर्सनु होला, खुसीका रङ्गहरूमा अझ के कुरा थप्नु छ या के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कुरालाई मैले केलाउने प्रयास गर्नेछु र तपाईँले भनेका कुराहरूलाई एकदमै निहालेर हेर्नेछु, सुन्नेछु, विचार पनि गर्नेछु। तपाईँले भनेका कुराहरू म पक्कै पनि गर्ने प्रयास चाहिँ गर्नेछु, तपाईँले कमेन्ट गरिदिनु भयो भनेपछि मात्रै। So thank you so much, नमस्ते, अहिलेको लागि बाई।